राम्रो मोनिटरिङ नगर्ने। अनि होइन, कमसेकम इन्जिनियर साथी हो, अलिकति विचार गर्नु नि हौ, लाज पनि हुन्छ त हौ। काम गर्छु भनेर गएको होला त त्यहाँ, तर अलिकति विचार गरेर काम गर्ने, कसरी काम गर्ने, फिल्डमा कसरी एप्लाई गर्ने डिजाइन अनुसारको भन्ने कुरो चाहिँ बढी ध्यान दिनुपर्छ। र अब नेपालमा चाहिँ इन्जिनियर पढिसके पछाडि चाहिँ मेरो विचारमा चाहिँ काम कसरी गर्ने भनेर त एक वर्ष जति चाहिँ उसले चाहिँ इन्टर्नसिप जस्तो गरोस् के, कतै स्कोर गरो पल्ट्यो अघि भने जस्तै लगानी सम्पूर्ण हाम्रो केमा गयो, बालुवामा लगानी गर्यो, खोलाइमा लगानी गर्यो जस्तो भयो, यत्रो सेटलमेन्टमा पल्ट्यो। यसको फाउन्डेसन हेर्नु न, यहीँ इन्डिङ छ हेर्नु त, यो यस्तो खालको यहाँ यी के हो यो ढुङ्गा ठड्या जस्तो। ल यहाँ नि पल्ट्यो। अब यी एउटा ढिक्का, दुईटा ढिक्का, रिटेनिङ ग्राभिटी, रिटेनिङ वाल, यसरी ग्राभिटी रूपमा चाहिँ यसरी तटबन्ध चाहिँ छेक्नु पर्नेमा ड्याममै लडेर चाहिँ तेर्सीपछि चाहिँ अनि के भन्नु अब यो कस्तो इन्जिनियर हो, कस्तो डिजाइन गर्ने हो। यहाँ त ठुलै कुरा लुकेको जस्तो देखिन्छ। ए यहाँ त सेटलमेन्ट सम्पूर्ण भएर छ। ल सिमपानीदेखि माथि त्यो हुलाकी राजमार्गहरू हिँड्दाखेरि बनाएको ठाडो ढुङ्गाहरू ठडियाएको हुन्छ नि, हो त्यस्तो गरेर खोलामा माछा मार्दा बान लगाएको जस्तो चाहिँ यो तटबन्ध लगेपछि त भत्किहाल्छ नि, यति पातलो रहेछ। अनि अलिकति ग्राभिटी रिटेनिङ वाल भनेको त अलिकति तल सेक्सनमा चाहिँ अलिकति हेभी रूपमा सेन्टर अफ ग्राभिटी चाहिँ कता उभिन्छ भनेर चाहिँ यसको डिजाइन गरेर चाहिँ यतापट्टिको पार्टलाई चाहिँ हेर्नु पर्थ्यो, तर गरिएन, त्यही कारणले यो पल्ट्यो। अब बनाएको संरचना यसरी पल्टेपछि यो कति लाखको हो, अब खेरो गएन। यी यति पातलो रहेछ यहाँ हेर्नु, ए स्टेपै स्टेप फुटिङ, यो त ढुङ्गाको बान लगाए जस्तै भन्नु पल्टिहाल्छ नि। कता पल्टिन्छ यो ढुङ्गाको बान लगाएको, यो यतापट्टि भयो भने यतापट्टि पल्टिन्छ, यता ठाउँ भेट्यो भने यो यतापट्टि पल्टिन्छ। हेलो नमस्कार, सम्पूर्ण इन्जिनियर अनलाइन टिभी हेर्नुहुने दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म यो कोका खोलाको यो गैरी गाउँ छेउमा चाहिँ आएको छु। यहाँ चाहिँ हाम्रो खोलाले चाहिँ के कस्तो तटबन्धहरू बिगारेको छ भन्ने कुरा चाहिँ म यो जानकारी गराउँछु यो अघिल्लो वर्षमा, र अब बिगार्ने कुराहरू पनि यो वर्ष चाहिँ म हजुरहरूलाई बताउँदैछु। यो अघिल्लो वर्ष चाहिँ हाम्रो निकै नै यो ठुलो डिस्चार्ज फ्लो चाहिँ फ्लोड लेभल चाहिँ यो हाम्रो सर्दु खोलामा आएको थियो। यसले चाहिँ निकै नै यता पारिपट्टिको सेक्सनमा चाहिँ गरेको छ। यो धरान 20 को एरियामा चाहिँ यो लगाएको हाम्रो ग्याबिन वालको तटबन्धलाई पनि स्पर्शलाई पनि बिगारेको छ। ल यस्तो खालको छ। अब यहाँ यो एरियामा चाहिँ हाम्रो तटबन्ध नलगाउँदाखेरि यो ब्रिजको मुनि चाहिँ असर गरेको छ। यो चाहिँ हाम्रो सस्पेन्सन टाइपको यो ब्रिज हो। ल यस्तो छ। यो चाहिँ पारी हाम्रो विष्णु पादुका वडा नम्बर धरान 20 लाई चाहिँ जोड्छ यसले, र यस्तो खालको छ। अघिल्लो सालको वर्षमा चाहिँ अब यो धेरै ठुलो नै बाढी आएकोले गर्दा चाहिँ निकै नै यो खोला चाहिँ गहिरेर गएको छ। यसरी यो खोला कहिले पनि यति धेरै चाहिँ गहिरेर गएको चाहिँ मलाई अनुभव थिएन। यो सर्दु खोला चाहिँ यसले चाहिँ नयाँ हाम्रो चिम्टाइलो क्ले सोइल पनि कोट्याएर रातो माटो नै निकालेको थियो यो एरियामा। अहिले चाहिँ हाम्रो अस्तिको तेस्रो रन अफ बाढीले चाहिँ अलिकति हामीलाई यो पुरेको एरिया छ, यो एरियातिर त्यस्तो खालको छ। र अब चाहिँ हाम्रो यो तलको पार्ट चाहिँ के छ भन्दाखेरि अब यताको पार्ट चाहिँ हाम्रो ग्याबिन लेवाल हराएर यतापट्टि बायो इन्जिनियरिङको कुराहरू आफै उम्रेको कुराहरू छ, कति कुरो बाँसहरू पनि रोपेको देखिन्छ यहाँनिर यो एरियामा। ल यस्तो बाँसहरूले चाहिँ उसको रुट जोन चाहिँ निकै राम्रो हुन्छ, त्यसले गर्दाखेरि निकै नै पहिरो रोक्छ र अम्लिसोका कुराहरू पनि आउँछ। तर अब यो फैलिनु चाहिँ गाह्रो हुन्छ, फैलिएपछि चाहिँ राम्रै हुन्छ। यतापट्टि चाहिँ यस्तो छ, धेरै तल पनि तटबन्ध यदि बाढी आयो भने चाहिँ हामीलाई धेरै नै फ्लोड लेभलले चाहिँ स्कोर गर्ने सम्भावना हुन्छ। यो उँधोपट्टि विष्णु पादुकाको पहिलाको गाविस अथवा वडा नम्बर 20 एरिया चाहिँ यस्तो समस्या छ। र यतापट्टि धरानको केसमा चाहिँ कस्तो छ भन्दाखेरि यतापट्टि चाहिँ हाम्रो डेन्जर केसेसै छ। सिधै हाई करेन्ट चाहिँ यतापट्टि मुभमेन्ट भयो भने त्यहाँ भएको दुई चारवटा घर कति छन् त्यसलाई चाहिँ बगाउने सम्भावना निश्चित रूपमा छ यो वर्ष, तर नहोला त्यस्तो। अब त्यसको खोलाको करेन्ट चाहिँ फ्लोड लेभल चाहिँ कतापट्टि छ त्यतापट्टि नै हाम्रो जाने भएकोले गर्दा अब यतापट्टि गयो भने चाहिँ यतापट्टि नै कोट्याउँछ, यतापट्टि सेन्टर हो भने यतापट्टि सिधै जान्छ यसरी। अब यतापट्टि जाने हो भने चाहिँ निकै नै स्कोर गर्छ। सानो सानो स्पर्शहरू त्यो ग्याबिन वाल राखेको छ, ग्याबिन त झोला न हो, त्यो त ढुङ्गाको तार बाहिरको आवरण फुस्किएपछि त बगाएर लगि नै हाल्छ। यसको त अब त्यति भर नपरे नि हुन्छ। उही सानो सानो फ्लोर लेभलहरू आएर चाहिँ त्यसमा चाहिँ ठोक्यो भने चाहिँ केही पनि हुँदैन, तर ठुलो आयो भने चाहिँ त्यसको सम्भावना चाहिँ कम हुन्छ। अब यो चाहिँ सबै पहाडहरू योदेखि यतापट्टिको जति पनि हो सबै डिपोजिटेड सोइल नै हो, एक समय चाहिँ थुप्रेकै माटोहरू हो। त्यस पछाडि यो खोला चाहिँ स्कोर गर्दै अलिकति बेड लेभलमा रिभर बेड मेटेरियल जम हुँदै माथि आएको न हो यो त। त्यस पछाडि आफ्नो बाटो आफै खोज्दै अगाडि बढिरहेछ। यो सर्दु खोला चाहिँ यस्तो छ। अब जाउँ अलिकति खोलाको नेचरहरू। यो मड स्टोन टाइपको यो आफै पनि वेदर एक्सन भएर चेन्ज हुन्छ, म बारम्बार भनिरहेको छु। अब यो ढुङ्गाहरू हेर्नु त, यो फुटिसक्यो। अब यो ढुङ्गा यसरी फुट्छ घाम लागेपछि, यो चोइटेर धुलो भएको यो होइन। अब यो स्यान्ड स्टोन हो, यो अब अर्थै छैन यसको, के भन्ने, अब यो आफै फुट्छ, चोइटिन्छ। ल अलिकति म यहाँनिर चाहिँ आज चाहिँ यो तटबन्धको कुरोहरू गर्छु। यो तटबन्ध चाहिँ अब यो कसले लगाएको भन्दा पनि अब रेखदेख चाहिँ अब नगरपालिकाले नै बनाएको होला यो, र नगरपालिकाले नै डिजाइन गरेको होला। यो चाहिँ अब कस्तो खालको छ भन्दाखेरि सिधै पनि यसरी छड्के हेर्दाखेरि चाहिँ भर्टिकल रूपमा चाहिँ आएको जस्तो देखिन्छ। यस्तो एउटा स्टेप फुटिङहरू छ माथि, एउटा दुईवटा तिन चार पाँचवटा जति त स्टेप फुटिङ छ। तर यो स्टेप फुटिङको अर्थ चाहिँ छैन, किन भन्दाखेरि कति रेसियोमा यो तटबन्ध रिटेनिङ वाललाई चाहिँ ढल्काउने भन्ने कुरो हो। अब हामीले खोला चाहिँ किन रिटेनिङ वाल लगाइन्छ भन्दाखेरि ठुलो हाई फ्लोड लेभलले चाहिँ दायाँ बायाँको स्कोर नगरोस्, एउटा भनेको त्यो भयो। अर्को भनेको चाहिँ फ्लोड लेभल चाहिँ दायाँ बायाँ गाउँ बस्तीमा नपसोस् भन्ने नै हो मेन। अनि खोला चाहिँ च्यानल रूपमा जुन सेपमा थियो त्यही अनुसार चाहिँ हाम्रो खोला चाहिँ अगाडि बढोस् र जुन पोजिसन थियो त्यसमै जाओस् भन्ने हो। अनि इक्वेटिक इकोसिस्टम र टेरेस्ट्रियल इकोसिस्टम र बायोडाइभर्सिटी र जति पनि जैव विविधतालाई चाहिँ कन्टिन्यू त्यसै रेसियोमा चाहिँ राख्नको लागि चाहिँ हामीले हाई फ्लोड लेभल ठुलो आयो भने चाहिँ तटबन्ध रोक्नको लागि बनाइन्छ, बाढी पहिरो चाहिँ रोक्नको लागि चाहिँ तटबन्ध बनाइन्छ। अब यो चाहिँ पानी पनि बग्न सक्छ, डेब्रिज फ्लो 50% लिएर बढी पनि बग्न सक्छ। यसमा चाहिँ खोलामा चाहिँ अब कति रनअफ हुन्छ त्यो अनुसार यसको शिर चाहिँ कति लामो छ, कति घन्टा पानी पर्छ, कुन खालको नदी हो, पेरेनियल नदी हो कि नन पेरेनियल टाइपको, बर्खामा मात्रै बग्ने हो कि हिउँदमा मात्रै, हिउँद र बर्खा कन्टिन्यू बग्ने हो कि, त्यो आधारमा चाहिँ यो खोला चाहिँ कस्तो खालको छ त्यो अनुसार चाहिँ हामीले हिसाब गरेर यो तटबन्ध चाहिँ गर्नुपर्छ। अब उनीहरूले कतिमा पनि यो 26-27 मिटरको आधारमा चाहिँ उहाँहरूले चाहिँ यो मुभमेन्टको रोक्नको लागि जोइन्ट ब्रेक त गर्नुभएको छ। तर यसको इन्क्लाइन चाहिँ हाम्रो कसरी बसाउनु पर्यो भन्दाखेरि कतिको रेसियोमा S:1 हो कि M:1 हो कि कुन तरिकाले चाहिँ यसलाई ढल्काएर चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ विचार गरेर गर्नुपर्ने हो। तर यसमा चाहिँ अब यता यो जमिनहरू चाहिँ कन्स्टेन्ट खालको छ भने चाहिँ अब राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यतापट्टिको पाटामा चाहिँ निकै ठुलो लगानी गरेको देखिन्छ। अब यो कति हो के हो बजेट त अब नगरपालिकाले जान्ने अथवा कसले कन्स्ट्रक्सन गरेको उहाँले जान्ने हो। अब यो ब्रेकको मुभमेन्टहरू पनि हेर्दा चाहिँ ठिकै नै देखिन्छ यहाँसम्म चाहिँ, तर यसको रेसियो, इन्क्लाइन रेसियो चाहिँ अलिकति भने जस्तो चाहिँ भएन। अनि यसको लगानी लगेको पनि कुरा चाहिँ भएन कि जस्तो देखिन्छ। अब हेरौँ है त यहाँको आउटर सर्फेसहरू, यो त निकै लामो डिस्टेन्सै छ होला, यो कम्तीमा पनि निकै करोडै लगानी गरेको जस्तो छ छनु चाहिँ। अब यहाँ चाहिँ हाम्रो निकै ठुलो बाढीले चाहिँ हाई करेन्टको फ्लोले चाहिँ यसलाई चाहिँ अलिअलि स्कोर गरेको देखिन्छ, यस्तो खालको छ। अब यो कसरी लगाएको छ भन्ने कुरो चाहिँ एउटा सेक्सन चाहिँ हेरौँ है त। ल यहाँनिर चाहिँ के खालको रहेछ भन्दाखेरि ल यो एरियामा चाहिँ हाम्रो यो सेक्सन र यो सेक्सन बिचको एउटा पुरै यो सेक्सन र यो सेक्सनको चाहिँ पुरै सेक्सनै एउटा ढिक्का पल्टियो। यस्तो छ। अब डिजाइनिङ हेर्नुहोस् है, नगरपालिका हो कि को हो थाहा भएन, सोध्नुपर्छ, तर मैले चाहिँ डाइरेक्टली रिपोर्टिङ गर्ने। अब यस्तो खालको छ डिजाइन। कसरी यो पल्ट्यो भन्दाखेरि यो रिटेनिङ वाल भनेको चाहिँ जहिले पनि वेटको आधारमा चाहिँ बस्नुपर्ने हो क्या, वेट ग्राभिटी रिटेनिङ वाल। अब ग्राभिटी रिटेनिङ वाल किन भन्दाखेरि यसमा चाहिँ वेट हुन्छ, वेटको आधारमा चाहिँ यो सेटलमेन्ट भएर बस्छ कन्स्टेन्ट। तर मुनि चाहिँ स्कोरिङ बढी भयो, स्कोरिङ बढी भएपछि चाहिँ यो चाहिँ पल्ट्यो। किन पल्ट्यो भन्दाखेरि उतापट्टि हाम्रो क्यान्टिलिभर टाइपको जोइन्ट गरेर चाहिँ यसकै रेसियोमा चाहिँ उतापट्टि चाहिँ हाम्रो उतापट्टिको भाग जुन छ यो जङ्गल भएको त्यो पाटामा अर्को कन्टिन्यू जोइन्टको क्यान्टिलिभर टाइपको हुनुपर्छ, अनि मात्रै यता पल्टिँदैन थियो। अब यसको चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि ढुङ्गा हामीहरूले बाटोमा हिँड्दाखेरि बसन्तपुरको त्यो पार्कमा भएको, चोतलुङ पार्कमा भएको ठाडो ढुङ्गा जस्तो यो राखेको छ। अलिकति कति हो यसको फाउन्डेसन थाहा पनि छैन, धेरै फाउन्डेसन पनि यहाँ धेरै छैन, यहीँ टुङ्गिएको रहेछ यहीँनिर। अनि यस्तो कहाँबाट हुन्छ त? अनि त्यो त पल्टिहाल्छ नि स्कोरिङ गर्ने बित्तिकै। त्यही कारणले यो खोलाले हाई करेन्टले स्कोर गर्यो, पल्ट्यो कि यसरी पल्ट्यो। अब उ त्यो पनि अब पल्टिन्छ जस्तो छ, यति पातलो रहेछ। अनि यो माथि यो खोटाङको सिमपानीदेखि माथि त्यो हुलाकी राजमार्गहरू हिँड्दाखेरि बनाएको ठाडो ढुङ्गाहरू ठडियाएको हुन्छ नि, हो त्यस्तो गरेर खोलामा माछा मार्दा बान लगाएको जस्तो चाहिँ यो तटबन्ध लगेपछि त भत्किहाल्छ नि, यति पातलो रहेछ। अनि अलिकति ग्राभिटी रिटेनिङ वाल भनेको त अलिकति तल सेक्सनमा चाहिँ अलिकति हेभी रूपमा सेन्टर अफ ग्राभिटी चाहिँ कता उभिन्छ भनेर चाहिँ यसको डिजाइन गरेर चाहिँ यतापट्टिको पार्टलाई चाहिँ हेर्नु पर्थ्यो, तर गरिएन, त्यही कारणले यो पल्ट्यो। अब बनाएको संरचना यसरी पल्टिएपछि यो कति लाखको हो, अब खेरो गएन। यति पातलो रहेछ यहाँ हेर्नु, ए स्टेपै स्टेप फुटिङ, यो त ढुङ्गाको बान लगाए जस्तै भन्नु पल्टिहाल्छ नि। कता पल्टिन्छ? यो ढुङ्गाको बान लगाएको यो यतापट्टि भयो भने यतापट्टि पल्टिन्छ, यता ठाउँ भेट्यो भने यो यतापट्टि पल्टिन्छ। यस्तो खालको डिजाइन गरेको रहेछ अनि पल्टिहाल्छ नि। अब यहाँ हेर्नुहोस् है, यहाँ पनि उयो रहेछ पारा त, खतरा डिजाइन गरेको छ। सेम फुटिङ होइन नि, यतापट्टिको पाटा चाहिँ बढी इन्क्लाइन गरेर यतापट्टि स्लोप मेन्टेन गर्नु पर्थ्यो। रिभर ब्याङ्क खोलाको किनारपट्टि चाहिँ बढी हाम्रो इन्क्लाइन दिने S:1 कति रेसियोमा, अनि त्यस पछाडि चाहिँ यतापट्टिको भागमा चाहिँ अलिकति कम स्लोप गरेर चाहिँ यतापट्टिको भागले चाहिँ रोक्ने हो नि त। त्यसले गर्दा चाहिँ फाउन्डेसन पनि यति कमजोरी तरिकाको फाउन्डेसन तयार पारेको रहेछ। अनि यो स्कोर गरेपछि त पल्टिहाल्छ नि। अब यो आगामी स्कोर गर्दै गर्दै लग्यो भने चाहिँ यो सम्पूर्ण पल्टिनु नि सक्छ। मैले भन्छु जहिले पनि खोलाले चाहिँ तिनवटा काम गर्छ मेजर चाहिँ है। एउटा खियाउने काम गर्छ जहाँ भेलोसिटी बढी हुन्छ त्यो पहाडतिरको, र स्लोप जहाँ हुन्छ त्यहाँ चाहिँ बढी खियाउने काम गर्छ। अनि उसले चाहिँ ठिक्कको दायाँ बायाँको जमिनहरू चाहिँ दह्रो खालको छ भने चाहिँ उसले ओसार्ने काम गर्छ। अनि त्यस पछाडि ओसारेको कहाँ ल्याइ चाहिँ जति पनि कङ्कट बालुवाहरू, रिभर बेड मेटेरियलहरू, ढुङ्गा बालुवा जति पनि डेब्रिज फ्लो भएको मेटेरियल्सहरू ल्याएको चिजहरूले चाहिँ थुपार्ने काम गर्छ। खियाउने, उसार्ने र थुपार्ने काम गरेपछि चाहिँ यहाँ चाहिँ अब थुपार्ने काम गरेर रिभर बेड मेटेरियल माथि आयो भने चाहिँ यो चाहिँ काउन्सेन्ट रहन्छ। खोदाल्यो र हाई करेन्ट यो अघिल्लो वर्षको जस्तै यो पारीको जस्तै कटान गऱ्यो भने यसको अर्थ छैन। लगानी खेरो यसरी नै लगानी खेरो डुब्यो भने चाहिँ गाह्रो नै हुन्छ। हामीले उठाएको राजस्वको सम्पूर्ण हाम्रो जनताको लगानी र नगरपालिकाले एकचेल रूपमा लगाएको अथवा कसैले लगाएको लगानी, प्रदेशले सङ्घले लगाएको लगानी चाहिँ यसरी खेर जान्छ। यस्तो खालको छ। ल अब योदेखि हेर्दै जाँदाखेरि यहाँ पनि रेसियो कम गरेर चाहिँ पल्टिसकेको छ। यो पाटा र यतापट्टिको सेटलमेन्ट भयो। यहाँ सेटलमेन्ट हुने बित्तिकै उनीहरूले गाइडबोर्ड स्पोर त यहाँ राखेछ र खासै यसको नि अर्थ छैन, यो झोला जस्तै हो। यसको तार लिङ्कअप छुटेपछि त गइहाल्छ। अब यतापट्टि र यतापट्टिको पाटा चाहिँ यहाँ जमिन सेटलमेन्ट भयो। अनि यो ब्रेक जोइन्ट पनि उनीहरूले जोइन्ट नराख्दाखेरि यो पल्टेर ब्रेक जोइन्ट नराख्दाखेरि यो चाहिँ सेटलमेन्ट भयो, यहाँ चाहिँ क्र्याक आयो। यसरी भूकम्प पनि आइरहेको छ, अब क्र्याक भयो। लङ डिस्टेन्सको क्र्याकको अर्थ भनेको यो है। ल यहाँ हेर्नु, ऊ यहाँदेखि चाहिँ कन्टिन्यू यिनीहरूले वाल लगायो, रिटेनिङ वाल ग्राभिटी सिस्टममा। यहाँ ब्रेक जोइन्ट राख्नु पर्ने राखेन। अनि उँधो सेटलमेन्ट हुँदाखेरि यतापट्टिको वेट चाहिँ बढी भयो, अनि जहाँ यतापट्टि फिक्स भयो यता चाहिँ क्यान्टिलिभर टाइपको मुभमेन्ट खेल्नु खोज्दा चाहिँ यहाँ चाहिँ चर्केर उँधो झरेर भुइँसम्म नै गयो। अब सेटलमेन्ट भनेको क्यान्टिलिभर टाइपको फर्मेसन जस्तो चाहिँ बनाएको छ। यसरी डिजाइन गर्दाखेरि चाहिँ यता आएर फरक पऱ्यो, यता नि क्र्याकहरू भइरहेछ, ब्रेक जोइन्टहरू। ल यस्तो खालको छ। अब यतापट्टि चाहिँ यो चाहिँ एउटा रोड छ, यो पारी जाने 20 नम्बरबाट यताबाट चाहिँ यो यसो पारीतिर जान्छ, यहाँ झुलुङ्गे पुल मुनि। ल अब यहाँ अर्को छ, यो ड्रेन ने चाहिँ यसरी सम्पूर्ण अब फोहोरहरू चाहिँ यसरी हालिन्छ। अनि खोलामा चाहिँ यो प्लास्टिक भन्ने चिज चाहिँ थर्मोप्लास्ट र थर्मोसेटिङ भन्छ। अब थर्मोप्लास्ट र बेकेलाइटका कुराहरू हुन्छन्, थुप्रै हुन्छन्, यो अब अहिले कुरो नगरौँ। यो सजिलै चाहिँ मक्किँदैन, डिके हुँदैन भन्ने छ। अब यहाँ हेर्नुहोस् है त, ल यो एउटा सेक्सन चाहिँ उभियो, यो पनि बढी स्कोर गरौँ भने पल्टिनुलाई रेडी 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 हुँदैछ, तर मैले भिडियो खिच्दा चाहिँ यतापट्टि इन्क्लाइन भएको देखिँदैन अब, तर पनि यो इन्क्लाइन छ। यी यहाँ हेर्नुहोस्, स्कोर गरौँ पल्ट्यो अघि भने जस्तै। लगानी सम्पूर्ण हाम्रो केमा गयो, बालुवामा लगानी गर्यो, खोलाइमा लगानी गर्यो जस्तो भयो। यत्रो सेटलमेन्टमा पल्ट्यो। यसको फाउन्डेसन हेर्नु न, यहीँ इन्डिङ छ, हेर्नु त, यो यस्तो खालको यहाँ यी के हो यो ढुङ्गा ठड्या जस्तो। ल यहाँ नि पल्ट्यो। अब यी एउटा ढिक्का, दुईटा ढिक्का, रिटेनिङ ग्राभिटी, रिटेनिङ वाल, यसरी ग्राभिटी रूपमा चाहिँ यसरी तटबन्ध चाहिँ छेक्नु पर्नेमा ड्याममै लडेर चाहिँ तेर्सीपछि चाहिँ अनि के भन्नु अब, यो कस्तो इन्जिनियर हो, कस्तो डिजाइन गर्ने हो। यहाँ त ठुलै कुरा लुकेको जस्तो देखिन्छ। ए यहाँ त सेटलमेन्ट सम्पूर्ण भएर छ। ल ल यहाँ यस्तो छ, यहाँ एउटा जोइन्ट ब्रेक यहाँ गरेर छ, ए मोनिटरिङ छैन, केही छैन बनाउँदाखेरि अनि कहाँबाट चाहिँ हुन्छ त अनि। ल यस्तो खालको तटबन्ध नि हुन्छ ग्राभिटी रिटेनिङ वाल। एउटा यता भूकम्प आउँदाको घरको ब्रेक जोइन्ट जस्तो चाहिँ छुटिरहेछ। ल एउटा चाहिँ यतापट्टि छ, एउटा यतापट्टि छ, हेर्नु न। ल अनि ऊ चाहिँ फिक्समा बसिरहेछ माथि। यसरी ग्राभिटी रिटेनिङ वाल आदि भाँचिएर चाहिँ एउटा उँभो तेर्छेको, एउटा यता कोल्टेको चाहिँ मैले पहिलोचोटि देखेँ हो यो नेपालमा। यो इन्डियामा तपाईँको महाकाली धारचुला एरियातिरको तपाईँको तावाघाटतिर जलजीवी भन्ने क्षेत्र हुन्छ उत्तराखण्ड, त्यहाँनिर महाकाली तटबन्ध गर्दा राम्रो गरेको छ। नेपालपट्टि त हालत त यस्तै नै छ। अनि माथि किमाथाङका एरियातिर नि म भन्दैछु, त्यो एरिया चाइनाले कस्तो राम्रो तटबन्ध गरेको छ, यहाँ हालत यस्तो छ, यस्तो हुँदो रहेछ। ए यहाँ पनि ल ठाडो हुनुपर्ने ड्याममै भुइँमा लडेपछि यो यसको अर्थ के हो कि यो अब ठड्याउनु पर्यो, ठड्याउँदा त गाह्रो हुन्छ। यस्तो खालको छ। अब हेरौँ ल विकासहरू नेपालको। ल हेर्नुहोस् है, ल यस्तो खालको, ल बडो गजब छ, ल साँच्चै नै गजबको छ। ल हेर्नुहोस् है, ल यहाँ पनि बडो गजबको रहेछ। ल यतापट्टि ल यो बाण हो कि यो के हो यस्तो यो, ल आफूलाई पनि भन्नु लाज हुने हो देख्दा पनि, अरूले त देखे देख्यो, टेक्निकल इन्जिनियरहरूले देख्दा चाहिँ हाँस उठ्दैछ यो। ल यता रिभरको यतापट्टि इन्क्लाइन्ड साइड चाहिँ खोलापट्टि हुनुपर्ने, यतापट्टिको साइड चाहिँ इन्क्लाइन्ड छ। ल हेर्नु त यस्तो खालको छ। अनि के हुन्छ, यो तल भत्केर गयो, यता पारी बढी स्कोर गरिरहेछ, यता पनि यो नयाँ माटो रहेछ, यो पारी पनि अब यो पारी लगाएको पनि यो हेर्नै पर्छ। अब यो यस्तो खालको छ। ल अब योबाट यतै यता जाँदाखेरि ल हेर्नुहोस् है, नेपालमा यस्तै खालको विकास हो भने हुँदैन। हामी 60-70 वर्ष हुँदा नि यस्तै नै होला। अब खोला त अब डाइनामिक हो, चेन्जेस भइबस्छ। यसरी नै हो भने वर्षेनी लगानी गऱ्यो, 5-5 वर्षमा यसरी लगानी गरेको चाहिँ कति अर्ब खर्बहरू खेर गयो भने त के हुन्छ र अर्थ। ल यस्तै छ। अब यो यहाँ एउटा छ, यो पनि अब माथि फेरि कन्टिन्यू जोइन गरिदिएको रहेछ नि, बडो गजब पो रहेछ त यहाँ त। ए ल यहाँबाट स्वाट्टै उसले ब्रेक जोइन गर्यो, ऊ यहाँ माथि चाहिँ जोडिदिएछ र पो त्यहाँनिर टुटेर गरेर झन्न अड्केको रहेछ। हट्टेरिका यहाँ माथि जोइन गर्दैछ, लडेपछि कन्टिन्यू लडोस्, लडेन भने रहोस् भनेर। ल यहाँ पनि त्यही छ, ऊ त्यहाँ चाहिँ ब्रेक जोइन गरेछ। ल यसरी नै छ यो तारा पार्क भन्ने होला क्षेत्र। अब यो तारा पार्कमा कति लगानी गर्यो, के लगानी गर्यो, यहाँ देखिहाल्नुभयो दर्शक श्रोताहरू, यस्तै छ यो। ल हेर्नुहोस् है, यसरी रिटेनिङ वालहरू पल्टेको त देखेको थिइनँ त हौ मैले त। धेरै देशहरू घुमियो, विदेश घुमियो। मेयर साहबले भने जस्तो कागजमै मात्रै राम्रो बनाउने अनि कम्प्युटरमा ट्याक्क राम्रो बनाउने, हेर्दा चाहिँ ठ्याक्कै जमिनमा एप्लाई गर्दा चाहिँ जस्ट कमजोरी अनि उल्टो, अनि मोनिटरिङ नगर्ने, अनि मिस्त्री पनि फेरि नेपालमा त्यही खालको पाउँछ, त्यही खालको मेटेरियल्स युज गर्ने, रेसियो कति छ थाहा हुँदैन, अनि प्लम कङ्क्रिट भनेको पनि थाहा हुँदैन, अनि भरे क्युब ल्याब टेस्ट गर्दा चाहिँ अलिकति मर्ने गरी ओरिजिनल र राम्रो रेसियो मिलाएको क्युब टेस्ट गरेर चाहिँ ल्याब टेस्टमा पठाएर चाहिँ रिपोर्ट राम्रो बनाउने, त्यस पछाडि यी हालत यसरी हुन्छ, यी यसरी पल्टिन्छ। त्यही कारणले अब यताको डिजाइनमा उतापट्टि तान्दा भइहाल्थ्यो नि, पल्टिँदैन थियो नि त क्यान्टिलिभरले तान्दाखेरि। यस्तो खालको ढुङ्गा ठडिया जस्तो भएकोले गर्दा चाहिँ दर्शकवृन्दहरू ए हाम्रो लगानी खेर गयो, यसरी नै जान्छ कन्टिन्यू। राम्रो मोनिटरिङ नगर्ने अनि होइन, कमसेकम इन्जिनियर साथी हो, अलिकति विचार गर्नु नि हौ, लाज पनि हुन्छ त हौ। काम गर्छु भनेर गएको होला त त्यहाँ, तर अलिकति विचार गरेर काम गर्ने, कसरी काम गर्ने, फिल्डमा कसरी एप्लाई गर्ने डिजाइन अनुसारको भन्ने कुरो चाहिँ बढी ध्यान दिनुपर्छ। र अब नेपालमा चाहिँ इन्जिनियर पढिसके पछाडि चाहिँ मेरो विचारमा चाहिँ काम कसरी गर्ने भनेर त एक वर्ष जति चाहिँ उसले चाहिँ इन्टर्नसिप जस्तो गरोस् के कतै। काठमाडौँ युनिभर्सिटीमा त इन्टर्नसिप छ कि जस्तो लाग्छ, र मलाई अरूमा त थाहा भएन, इन्डियातिर त इन्टर्नसिप छ। अब म आफै इन्डियाको हरियाणामा स्ट्रक्चर इन्जिनियर पढेकोले गर्दाखेरि स्ट्रक्चर कसरी बनाउने, कसरी सेटलमेन्ट हुन्छ, यो एउटा मात्रै ढुङ्गा स्याट्टै यहाँनिर आएर यो कसरी बस्छ, यहाँ हेर्नुहोस् है, तलको मुनि चाहिँ जमिन भयो, यहाँ माथिबाट बाढीले ढुङ्गा ल्याएर राखिदियो, यस्तो किसिमको ड्याम बनाइन्छ। अनि ल यस्तो छ दर्शक श्रोताहरू, हरि बिजोग छ भन्दा पनि लाज पो हुने रहेछ। यो त मैले पहिला त देख्नु त देखेको, वास्ता गरेको रहेन रहेछु। आज चाहिँ मैले रिपोर्टिङ गर्दैछु। हामीले बालुवामा पानी लगाए जस्तै लगानी खेरो गएर पनि यो खोलालाई रोक्न सकिएन भने अर्थ छैन, लगानी नगर्दा नि हुन्छ। तर थोरै बजेटमा सस्तो, इकोनोमी, सेफ र इजी तरिकाले, सेफ्टी तरिकाले गऱ्यो भने चाहिँ हाम्रो लगानी खेरो जाँदैन। त्यो किसिमले गर्नुपर्छ। अब चाहिँ यो भएन भनेर मात्रै हुँदैन, योबाट गरेर मात्रै भनेर हुँदैन। राम्रो कामको लागि राम्रो टेक्निकल टिम र एक्सपर्टिज टिमहरू र राम्रो काम गर्ने मेसनहरू हुनु पर्यो। र as per site condition, site condition चाहिँ कस्तो खालको छ त्यो अनुसारको जियोमोर्फोलोजी, स्कोर डेप्थहरू र डिस्चार्ज फ्लो कति छ, हाई फ्लोड लेभल कति आउँछ, त्यसको आधारमा चाहिँ यो चिजहरू बनाउनु पर्छ। ल आजको सम्पूर्ण कुराहरू हल्का मैले बताएँ। यहाँ माथि पनि धेरै पो लडेको रहेछ, यो तारा पार्कको अगाडि माथि यो सिसाको के भन्छ यो घरको एरियाको आसपास पनि धेरै तटबन्धहरू भत्केको जस्तो देखिन्छ, त्यसलाई पनि म रिपोर्ट गर्नेछु। ल सम्पूर्ण इन्जिनियर अनलाइन टिभी हेर्नुहुने दर्शक वृन्दहरूलाई आजको रिपोर्टिङ चाहिँ यही छ। इन्जिनियर अनलाइन टिभी हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँले जानेको जति कुराहरूलाई पनि म सिक्ने क्रम जारी छ, सिकेको कुराहरूलाई अझ थपेर म जति पनि इन्फ्रास्ट्रक्चर सम्बन्धीको जानकारीहरू हजुरलाई गराउनेछु। मैले जानेको कुरा र देखेको कुराहरू भने यहाँ, त्यसको लागि इन्जिनियर अनलाइन टिभीमा कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म डम्बर लिम्बूको तर्फबाट नमस्कार, सेवारो, बाई बाई। ल।